कि सुँगुरको जगर भन्दा पनि चौबक दारी छ साला। अब ब्लेडले पनि खान्छै खाँदैन, खराब खराब गर्छ जस्तो छ। हेरौँ काटी चाहिँ हेरौँ अब कस्तो गर्छ। कम त घोच्नु पनि यस्तो राम्रो आउँछ हाम्रो भने साला छैन। कोही कता कोही कता, कोही दायाँ कोही बायाँ, कोही आकाशतिर कोही पतालतिर गाडेर आउँछ। यस्तो दारी काट्नु पऱ्यो हौ बुढी। हैट ढुङ्गा साला बारीमा मकै छर्दाखेरि उम्रिन्छ नि, एउटा कहाँ एउटा कहाँ एउटा कहाँ, दारी पनि यस्तो खालको उम्रिन्छ। छ्याप्पै जमरा जस्तो उम्रे पो हुन्थ्यो, छैन।
सुँगुरको जगर काटेर हाल्नु, सुँगुरको जगर काटेर टाल्नु, सुँगुरको जगर काटेर टाल्नु।
हँ, सुँगुरको जगर टाल्यो भने त झन् नाकको दुलोतिर घोचेर मार्छ होला नि त। आम्मामामामा, यस्तोले त अन्त बारीमा मकै छर्दा एउटा पाखामा एउटा कहाँ कहाँ उम्रिन्छ नि, त्यस्तै उम्रेको दारी छ
एउटा पोखरा, एउटा काठमाडौँ, एउटा धरान।
हो। ल साथी हो, यस्तो खालको दारी आउँछ कि आमा हेर न। ल बारीमा मकै छर्दा एउटा पर एउटा एउटा तल एउटा माथि उम्रिन्छ नि, छाट्नै नपर्ने खालको यस्तो खालको उम्रेछ हेर। आमा आमा, काट्दा पनि खराब खराब गर्ने दारी काटिन्छ अनि हुन्छ यस्तो। यी खराब गर्छ आमा। सुँगुरकै बोसो खाएर यस्तो भएको। खसीको मासु खानुपर्छ ल बुढी भोलिदेखि त।
जातले पाएको हातले खाएको, के को टेन्सन गर्नुहुन्छ?
अन्त यो सुँगुरको जगर जस्तै छ त मेरो दारी, के भएको? अलिक राम्रो त उम्रिनु नि। अचम्म ल हेर, ऊ खराब गर्छ। सुन बुढी।
त्यही त भनेको त, जातले पाएको हातले खाएको। अब जगरै उम्रे पनि के गर्नु त अब?
बिलेट त अनि एकैतालमा स्वानी यो दारीले त।
किन खसीको खायो भने चाहिँ खसीको भुत्ला जस्तो उम्रिन्छ कि क्या हो?
र बुढी सुँगुरको मासु छोड्नु पर्ने रहेछ, खसीको मासु खानुपर्छ, कालो छ्याप्पा औला जस्तो छ।
फेरि अस्तिको जस्तो गालामा चुसुक्कै राखेर नहिँड्नु नि।